होला सायद।
त्यो काठमाडौँ रवि लामिछानेलाई काठमाडौँ ल्याउनु नल्याउनु ठुलो सरकारको विषय नै होइन यहाँ।
होइन, उहाँले त मेसेज पठाउनु, सन्देश पठाउनु भन्ने कुरा गृहमन्त्रीको
होइन, यो कसले पठाउनु भयो? तपाईँ सुन्नु, आधिकारिक तथ्य तपाईँले भनिरहनु भएको छ कि कहाँबाट भनिरहनु भएको छ?
होइन,
यस्तो यो सुन्नु, यो सामाजिक सञ्जालमा आएका कुरालाई तपाईँले मसँग प्रश्न नगर्नुहोस्। यस्तो सामान्य विषयमा पनि नेगोसिएसन हुन्छ काहीँ?
ए यो लेनदेन हुँदैन यसमा।
यस्तो विषयमा पनि लेनदेन हुन्छ? बरु मृत्युवरण गर्न तयार छन् रवि लामिछाने। कुरा कहाँनिर हो भने हाम्रो विचारको हामी स्पष्ट छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। रवि लामिछानेलाई काठमाडौँ ल्याउने कि नल्याउने ठुलो सरकारको विषय होइन।
होइन, उहाँले पनि यस्तो भन्नु पर्यो, म अलिकति जोड्छु।
म भन्दैछु एकछिन, म भन्दैछु, उहाँले त भनेको अहिले जसरी सामाजिक सञ्जालमा आयो नि ती विषयहरू त्यो होइन, राजनीतिक प्रतिशोध हो।
होइन तपाईँकै कुरालाई
रवि लामिछाने कुनै संलग्नता छैन, सहकारी पीडित हो भने कुनै तथ्य प्रमाण छैन। सहकारी पीडित हुनको लागि चाहिँ सहकारीसँग सम्बन्ध हुनु पर्यो, प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध हुनु पर्यो।
पीडक
सम्बन्ध कुनै प्रत्यक्ष पनि छैन, अप्रत्यक्ष पनि छैन।
होइन, अहिले आयो नि त पर्सामा आयो नि त अहिले सहकारीको सदस्य 1 लाख राखेर सहकारीको सदस्य लिएको, त्यसको भोलिपल्टै 1.5 करोड झिकेर
त्यसको सुन्नु न, त्यसको यथेष्ट तथ्य र प्रमाण हामीसँग छ, तपाईँसँग छ? छैन नि।
समाज
गगन थापा त हिजो के भन्थे? हिजो नैतिकताको पाठ सिकाउने होइन, संसदीय अभ्यास, संसदीय हो त, त्यही त भन्छु।
हो। होइन, रमेश लेखकले नैतिकता पाठ सिकाउँदै थिए, रवि लामिछानेलाई राजीनामा दिन भन्दै थिए।
हिजो संसदीय अभ्यासको नीति विधि प्रक्रिया सिकाउने मान्छेहरू, नैतिकता, राजनीतिक नैतिकता सिकाउनेहरू, राजनीतिक संस्कार सिकाउनेहरू आज आफैले बनाएको नैतिकता र आफैले बनाएको नजिरको आधारमा आफूले राजीनामा दिन तयार हुने कि नहुने भन्ने मूल प्रश्न हो नि त। त्यो हो राष्ट्रिय स्वतन्त्र
होइन, माओवादीले किन सहमति गर्यो? एक सभाले किन सहमति गर्यो? सत्तासँग दुई बुँदे किन?
माओवादीसँग त सुन्नु न, माओवादी जस्तो अवसरवादी चरित्र बोकेको कुनै पार्टी छ भने अहिले नेपालमा?
यो अवसरवादी हो माओवादी?
माओवादी पूर्ण रूपमा अवसरवादबाट अभिप्रेरित भएर अगाडि बढेको पार्टी होइन भने हिजो सुन, कमरेड अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्डले नै हिजो चाहिँ विभिन्न सामाजिक सञ्जालमा संसदमै बोलेको हो नि,
होइन, माओवादीले नि तपाईँको पार्टी सभापतिलाई जोगाउनलाई ठुलो भूमिका खेल्नु भयो, खेले होइन र? गृहमन्त्री राजीनामा नदिएसम्म हामी विषय छोड्दैनौँ।
राजीनामा र छानबिन समिति मागेको हो नि उहाँहरूले, होइन?
होइन, धमलासँग अन्तर्वार्ता चर्चित छ, अहिले भाइरल भइरहेको छ। उहाँले होइन त राजीनामा विषय छोड्दै छोड्दैनौँ भन्नुभएको थियो उहाँले, किन छोड्न बाध्य हुनुभयो त अहिले?
अनि ल हेर्नुहोस् न, भनेको मतलब के? त्यही त भन्दैछु त, किन छोड्नुभयो भने त उहाँहरू अवसरबाट अभिप्रेरित हुनुभयो।
विषयले गर्दा अहिले हेर्नुहोस् है, रूपन्देहीबाट रवि लामिछाने काठमाडौँ आउन खोज्दा पनि गृहमन्त्री रोकेको कुरा आइरहेछ।
हामी पोलिटिकल नेगोसिएसन कहाँ गर्छौँ? पक्नु न, म भन्छु नि, पक्नु न, मैले सुन्नुहोस् न, पोलिटिकल नेगोसिएसन कहिले हुन्छ? जहिले उच्च स्तरीय छानबिन समिति बन्छ। अबको आवश्यकता र अबको नेतृत्व, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र वैकल्पिक शक्ति केन्द्रलाई मजबुत बनाउने र नेपालको राजनीतिमा एउटा चाहिँ निलो क्रान्ति सम्पन्न गर्नको लागि शक्ति बनाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा हुन्छ। बालन हर्क लगायतका स्वतन्त्र बसेका जो समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा वैकल्पिक शक्ति केन्द्रको रूपमा हामी अगाडि बढ्छौँ, गर्नुपर्छ।
राजसभामै प्रवेश गर्छन् उनीहरू, राजसभा प्रवेश गर्छन् उनीहरूले, राजसभा प्रवेश गर्छन् उनीहरूले। अब त्यसो भए।
साँच्चीकै तपाईँहरू राजावादी हो, छातीमा हात राखेर सोचौँ एकचोटि, तपाईँहरू राजावादी नै हो, राज संस्थावादी नै हो, साँच्चीकै हो भने तपाईँहरूले छ नि आन्दोलन गरेको आन्दोलनमा तपाईँहरूको।